मेरो चाहिँ दही चुरा यो हो होइन, पानी परिरहेछ क्या तर, अनि बाहिर पानी यस्तो दुमिरहेछ। ल कमिला आएछ दही चुरा खानु है साथीहरू सबैजनाले। मेरो मामा कति खतरा हुनुहुन्छ, 5वटा आँखा छ मामाको त, देब्रे दाहिने अगाडि पछाडि होइन, देखिहाल्नुहुन्छ अघि कसले के के गर्दैछ भनेर। यहाँ तिरपाल फालेको अघि देखिहाल्नुभयो। ऊ पापाले पनि खाइहाल्नुभयो त्यहाँ। पानी नभनी हामी त्यहाँ काम गर्दैछौँ। गुड मर्निङ सबैजनालाई, नमस्ते, welcome back to my new vlog. आज चाहिँ पानी परिरहेछ हौ यहाँनिर होइन। आज दही चुरा खाने दिन अरे, असार 15 होइन। यतिखेर त पुरा बर्सातकै टाइम हो नि त, त्यो पनि अब लास्ट यहाँको चाहिँ हाम्रो काम देखाउँछु ल साथीहरू। यो चाहिँ सबै हामीले ढुङ्गा लगाइसक्यौँ होइन।
असार 15 गते त
अब यहाँनिर ढलाई गर्न बाँकी छ।
घाम पर्ने। यो पनि यता झारिदिउँ।
ओ हाम्रो मामा सुत्नुहुन्न क्या, देख्नुभयो कति खतरा हुनुहुन्छ साथीहरू।
त्यो पर्दैन होला प्लास्टिक पर्दैन होला, पानी रह्यो
पानी नभनी यहाँ के गर्दै हुनुहुन्छ, अघि कतिजनालाई गाली गरिसक्नुभयो क्या मामाले।
ए झर्दैन यो।
नझर्नु पर्ने, अहिलेसम्म गरिरहेको
मामा दही चुरा खानु होइन आज?
होइन, अलिअलि सुँग्नु मात्रै, किन खानु, अलिअलि नाकमा नाकमा सुँग्नु,
सुन्नु मात्र यहाँ भनिदिनु न मेरो साथीहरूलाई, दही चुरा खाँदैछु है भनेर। असार 15मा दही चुरा खाने होइन?
खाँदैन सुँग्नु।
हो देख्नुभयो अघि फायर भइराख्नु भएको छ। यहाँ हाम्रो भेनाले त यहाँ गाली खाइसक्नुभयो अनि अघि बिहानै होइन बिहान पुमु। ल मैले त टेकिदिएँ त अनि बो त्यो त।
होइन, टेकेर के पर्दैन, के फेर पर्दैन।
ए हो
हजुर
ओहो देख्नुभयो साथीहरू।
यहाँ
ओ आँखा त उयो छ नि हौ।
के भएछ?
अनि हाम्रो मामाको 5वटा आँखा छ क्या, 5वटा आँखा।
यसरी थुपारेको रहेछ नि त त्यो भैँसीको सात पत्रे जस्तो।
अघि काकाको देख्नुहुन्छ हुन्छ।
ए प्लास्टिक, ए त्यो पनि ठुलै छ तिरपल त
अब यहाँ भित्तामा वाल लाउन बाँकी छ। अब सबै हामीले हिजो के अरे यो सोलिङहरू लाउनु भयो ढुङ्गाको। अब यहाँ जाली बुन्न लाग्नु भएको छ। अनि जाली बुनेपछि यहाँ ढलाइ हुन्छ, अनि यहाँ भित्तामा वाल बस्छ है साथीहरू। अनि बाहिरको दृश्य भनेको यस्तो छ है, यहाँनिर चाहिँ पुरा कुहिरो लागिरहेछ होइन। दही चुरा खाने दिन हो असार 15मा। दही चुरा खानु आउनु है हाम्रोमा। तल्लो घरलाई बोलाएको नसुन्ने गरी बोलाएको है, तर सुन्ने गरी बोलायो भने त फेरि दही चुराले पुग्दैन।
पुग्दैन। दही त डिब्बाको खेतमा रहेछ।
त्यही त पुग्दैन भनेर कि नसुन्ने गरी चाहिँ खानु आउनु है मात्र भनेको क्या। यहाँ चाहिँ पहिरो जान्छ भन्नुको मतलब यहाँ अलिकति उयो हुन्छ, त्यम्किन्छ भनेर यहाँ तिरपाल लगाइदिनु भएको छ क्या पानी परेर।
अब त एक आउनु आउनु आउनु,
यस्तो छ।
अब सिक्सीको पो लाग्नु थाल्यो।
अब यत्तिकै हो भिजाइ त भोलि पर्सि असारमा
माछाले त फेरि लु
होइन,
ट्याक्कै यत्तिकै
लु दाजु जाउँ दही चुरा खानु अब।
कपडा भिजेपछि त बस्नु पनि अप्ठ्यारो लाग्छ कि।
ल फेरिहाल न।
ए
अब म त्यो अस्ति हिजो धोएको लुगा त सुकेकै छैन।
लु लु लु, खाजा खाउँ, खाजा खाएर म एकछिन तल्लो बारी जान्छु।
लु खाजा खाइदिउँ दाजु। दाजु अब यो यतिकै बाक्लो रहन्छ कि अझै यहाँ पस्छ
अब यहाँबाट एक चोर आउँछ।
हो?
अब यो
यहाँ एउटा एक सरो अनि अरू एक सरो यता।
यसलाई थिचेर वारपार यसलाई पनि थिच्ने आउँछ। यो चाहिँ अहिले चाहिँ मुनिबाट छ, अबको चाहिँ माथिबाट आउँछ।
ए
अनि यो माथिबाट फेरि यताको माथि आउँछ। गर्दाखेरि चाहिँ यो कोठा चाहिँ एक बाई एकको बस्छ।
सानो सानो भयो। ए अब अझै डबल डबल डबल।
डबल जान्छ, डबलै जान्छ।
अनि जस्तै यो चौकोसमा बाँध्नु पर्यो होइन फेरि?
जति यहाँ गएको छ त्यति नै अब अर्को पत्र जान्छ।
ए
गर्दा चाहिँ त्यो ठिक ठिकै राखौँ भनेर।
हो हो देख्नुभयो नि साथी। मेरो चाहिँ दही चुरा यो हो होइन, पानी परिरहेछ क्या तर, अनि बाहिर पानी यस्तो धुमिरहेछ। ल कमिला आएछ। दही चिउरा खाउँ है साथीहरू सबैजनाले। मेरो मामा कति खतरा हुनुहुन्छ, 5वटा आँखा छ मामाको त, देब्रे दाहिने अगाडि पछाडि होइन, देखिहाल्नुहुन्छ अघि कसले के के गर्दैछ भनेर। यहाँ तिरपाल फालेको अघि देखिहाल्नुभयो। ऊ पापाले पनि खाइहाल्नुभयो त्यहाँ।
खानु चाहिँ होइन रहेछ, सुक्नु मात्रै होइन।
सुँग्नु मात्र रहेछ दही चुरा पनि, खानु बोलाउनु भएको त होइन रहेछ, सुँग्नु बोलाउनु भएको रहेछ।
लु त कति भेट्यो जम्मा यतातिर?
ल
बेलुका उ गरेको बेला चाहिँ उ गर्दै
पापा गइहाल्नु हुने हो र? आज चाहिँ दही चुरा खाने दिन हो, त्यही भएर हामीले चाहिँ यहाँ फलहरू रेडी गरिरहेको छौँ है।
होम डेलिभरी गर्न सकिन्छ त्यो सित्तैकोमा चाहिँ।
होम डेलिभरी गरिँदैन? त्यहाँ एउटा काम गर्नु त चिया पो बसाउनु त पापालाई चिया सबै काट्नु। गोठमा चाहिँ टुल चाहिँ किन लानु आवश्यक छ हौ? कसको? लु राम राम शिव शिव केहरू सुन्नु पऱ्यो बिहान बिहान। सुरुमा हाम्रो दही चुरा हेर्नुहोस् ल साथीहरू,
मलाई त
यसरी नै हो।
जस्तो निकै नै भयो।
चिनी तन्त लाउनु पऱ्यो नि होइन।
चिनी अलिअलि हाल्नुपर्छ।
टक्कले यो चाहिँ हाम्रो बुबुलाई। मेरो चाहिँ दही चुरा यो हो होइन। पानी परिरहेछ क्या तर, अनि बाहिर पानी यस्तो धुमिरहेछ। ल कमिला आएछ। दही चुरा खाउँ है साथीहरू सबैजनाले। चुरा खानुहुने चाहिँ उहाँ हाम्रो दाजु
ए ठाउँलाई थाहा छैन।
पनि आउनुभयो
कसो?
भएर छ।
ए यसको त आन्द्रा छिन्छ होला फेरि। पोहोर पनि असारमा छिनेको आन्द्रा।
एक वर्ष भयो, अझै बस्यो पुरा।
ए कसरी राख्नु मामाले चाहिँ?
तपाईँलाई
बेसी भयो।
ए तेरिका अभागी मान्छेहरू,
अलिक सिकाउने बेला छ पापा, मामालाई सिकाउने बेला भएछ, अलिक सिकाउने बेला भएछ मामालाई।
अभागी मान्छेहरूलाई त दिँदा पनि भयो भयो बेसी बस्यो भन्छ। भाग्य भएको
यत्रो धेरै कहाँ खान्छ हौ?
पापा चिनी खानुहुन्छ?
अलिअलि खुवाउँछु।
चिनी खान्छ भगी चाहिदिँदैछ।
त्यो खाएर ही गरेर त भेट्छ।
गर्नुहुन्छ। बा 12 बजीसम्म अविरल नसुत्दो रहेछ नि त मामा, 1 बजीसम्म अविरल।
कहिले को? ए भरेदेखि म जानेछु। अबदेखि वाइफाईमा पैसा बन्द, म पनि चलाउँदिनँ।
पवनकोमा जाने।
जान्छस् नि, तेरो खुट्टा भाँचिन भन्छ हो त।
ए अहिले
हाम्रो छुवा
जब बेलुका ढुल्छ
असार 15 मनाउ दही चुरा खाएर अब
ए हजुर,
खेत रोपौँ भन्दा पानी छैन, अब दही चुरा खाने असार 15 मनाउने।
असार 15
असार 15 असार
त्यो चाहिँ एउटा ठुलो जम्का भेट हुने ठाउँ रहेछ।
ठुलो जमघट।
मलाई
ए दाजु दही चुरा खाएर असार 15 मनाउनु है। धान रोपौँ भन्दाखेरि खेतमा पानी नै छैन।
के दिएको चिया?
असार 15को खोला
चिया दाजुहरूलाई, छोरालाई पनि चियै दिएको थिएँ कि।
बुढाले तँ भनेको तिमीलाई त बुढाले तिमी भने पनि हामी तपाईँ भन्छ, बुढाले तँ भन्छ।
बुढाले त भनेको आफूले चाहिँ तपाईँ भन्नु पर्यो नि त। अनि
अब हाम्रो मामा पापाको नाना हो नि त, त्यही भएर।
हाम्रो पापाले त, हाम्रो पापाले मेरो पापाले भनेको कि बुढीले तपाईँ भनेको त तँ पो भनेको अरे त।
त्यस्तो उतावाला यता होइन, यता त्यस्तो होइन, उता मात्रै त्यस्तो होला।
मेरो माइती पापाले भनेको
त्यो त उता त्यस्तो थियो नि, यता त छैन नि त।
के भन्नु अरे? स्वामीज्यू भन्नु अरे।
यता त तपाईँ भन्नुपर्छ नि। अब बुढा आफूभन्दा सानो भए पनि, आफूभन्दा कान्छो भए पनि तपाईँ भन्नुपर्छ हौ।
तपाईँ भनेको त अरे कि स्वामीज्यू भन्नुपर्छ अरे?
तिमी भनेको अलिक
स्वामी हजुर।
मेरो गाडी सुहाउँदैन, तपाईँले हाल्नुहुन्छ त्यसरी।
छेत्रीमले भन्छ त्यसका बाउको पढ के भन्नु नजानेर नभनेर भन्नेले मात्रै पो।
चिनी अलिकति माग्नुपर्छ हौ।
ए ल हुन्छ दाजु। मेरो चाहिँ दही चुरा यो हो होइन, पानी परिरहेछ क्या, तर अनि बाहिर पानी यस्तो धुमिरहेछ। ल ए कमिला आएछ। दही चुरा खाने साथीहरू सबैजनाले। चुरा खानु। अब धान रोपौँ भन्दाखेरि खेतमा पानी भरेकै छैन, अब अन्तिमतिर मात्र हुन्छ होला हाम्रो त।
कहिले रोप्यो धान?
दही चुरा खानु है, दही चुरा खानु। आज
पोहोर त पहिल्यै पो रोपेको थियौँ।
कसको छोरी आयो? यस यस।
मामा देख्दा मात्रै बोल्ने त।
ए हिँड्नै जान्दैन त फेरि, के हो यस्तो? र कहाँ जाने अरे? घाँस काट्नु? ए हो, घाँस काट्नु आउँछ अनि निनामा घाँस काट्नु आउँछ? अबि म लड्छ। लड्दैन लड्दैन, होइन त्यति छेउमा नजानु न, लड्छ। अहिले त्यतिकै बस्दा साँच्ची त्यत्तिकै तल लडिजान्छ अनि थाहा हुन्छ। ब्याक सर, पछाडि सर्नु। आज किन स्कुल नजानु भएको? आज किन स्कुल नजानु भएको? स्याटरडे हो भन न,
स्याटरडे छुट्टी हो स्याटरडे।
छुट्टी हो भन। ओके ओके, एकदम फेरि जम्प गरेर देखाइदेऊ त, जम्प गरेर देखाइदेऊ न। ओ my God, वा वा वा, ल ल ल, वा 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 वा, खुट्टा घोच्छ होस् नउफ्रिनु ल। पानी नभनी हामी त्यहाँ काम गर्दैछौँ, पानीले हामीलाई यसरी चाहिँ अब छेकेपछि त पानीलाई पनि हामी यसरी छेकिदिन्छौँ होइन। तिरपाल लगाएपछि चाहिँ कसरी चाहिँ रोक्दो रहेछ क्या पानीले पानीलाई। म चाहिँ गएँ फेरि हिजोको मेरो काम चाहिँ। हेलो साथीहरू, हेलो साथीहरू, हेलो निनामा साथी, के छ खबर?
म सन्चै छु।
सन्चै छु। ल हेङ्गामा साथी के छ खबर? हे मिक्सामा साथी के छ खबर? हा मिकी बेबी तिम्रो के छ खबर?
टाटा गरिदेऊ न, टाटा गरिदेऊ न।